गजाननं भूतगणाधिसेवितं कपित्थजम्भो फलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। श्री गणेशाय नमः। जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मंगलमय शुभकामना। प्रस्तुत छ विक्रम सम्वत 2081 मङ्सिर 24 गते सोमबारको दैनिक राशिफल। मङ्सिर 24 गते सोमबारको दैनिक राशिफल लिएर हजुरहरू माझ उपस्थित भएको छु म ज्योतिष पण्डित एकलव्य आचार्य। मङ्सिर 24 गतेको दिन हजुरको लागि कस्तो रहेको छ त? कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, के गर्दा राम्रो हुन्छ, दिनभरिको शुभ अशुभ समय, तिथिमिति पञ्चाङ्ग, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, कति प्रतिशत भाग्यको बल रहेको छ, के गर्दा राम्रो हुन्छ, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै पुरै चर्चा हुनेछ। तपाईले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। सँगै यदि हजुरहरू मसँग सामाजिक सञ्जाल फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ, गएर जोडिन सक्नुहुनेछ। वाट्सएप, भाइबर, इमो म्यासेन्जरमा 9821502108 यो नम्बरमा जोडिएर तपाईहरुले लाभ लिन सक्नुहुनेछ र काठमाडौँमा मलाई भेट्न पनि सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी सँगै अब हजुरहरूलाई म सबैभन्दा पहिला तिथिमिति पञ्चाङ्गको विषयमा जानकारी गराउँछु। आज मिति विक्रम सम्वत 2081 मङ्सिर 24 गते सोमबार, तदनुसार सन् 2024 डिसेम्बर 9 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु मार्गशीर्ष शुक्ल पक्षको नवमी तिथि, पूर्व भाद्रपदा नक्षत्र, सिद्धियोग बालवकरण, आनन्दादि योगमा मुसल योग रहेको छ भने आज चन्द्रमा बिहान 7:42 जाँदासम्म कुम्भ राशिमा, तत्पश्चात मीन राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:44 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:07 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:02 जाँदासम्म अमृत बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। बिहान 8:02बाट बिहान 9:20 जाँदासम्म काल बेला रहेको छ, जसलाई हानिकारक अशुभ समय भनिन्छ। 9:20बाट बिहान 10:39 जाँदासम्म शुभ समय रहेको छ, जसलाई राम्रो समय भनिन्छ। 10:39बाट बिहान 11:57 जाँदासम्म रोग बेला रहेको छ, जसलाई अमङ्गलकारी अशुभ समय भनिन्छ। 11:57बाट दिउँसो 1:15 जाँदासम्म उद्वेग बेला रहेको छ, यसलाई पनि अशुभ समय भनिन्छ। र 1:15बाट दिउँसो 2:33 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने 2:33बाट दिउँसो 3:52 जाँदासम्म लाभ बेला रहेको छ, जसलाई उन्नति प्रगतिदायक समय, अत्याधिक राम्रो समय भनिन्छ भने 3:52बाट सूर्यास्तसम्म भने अमृत बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। सज्जन वृन्दहरू, हजुरहरूले कुनै पनि काम गर्दा, यात्रामा निस्कँदा शुभ अशुभ समयलाई विचार गरेर अगाडि बढ्नुहोला, तब मात्र हामीहरूलाई त्यसले लाभ दिन्छ। सबैलाई पुनः शुभ दिनको हार्दिक शुभकामना सँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मेष राशि हुने महानुभावहरूलाई आज आफ्नो राशि लग्नबाट द्वादश स्थान यानि कि 12औं घरमा चन्द्रमाको ग्रह गोचर रहेको छ। द्वादश स्थाने रुजम धननाश भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज प्राप्त हुँदैछ। यसको मतलब द्वादशको चन्द्रमालाई त्यति राम्रो ज्योतिषशास्त्रमा मानिँदैन। अब चन्द्रमा मात्रै नभएर अन्य ग्रहहरूको दृष्टिगोचर हेर्दाखेरि चन्द्रमाका दृष्टिकोणले नराम्रो भए तापनि अन्य ग्रहहरूको अवस्था तपाईलाई मध्यम किसिमको छ, त्यसले गर्दा धेरै आत्तिनु पर्ने छैन। अब तपाईहरूले दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीहरूमा आज तपाईँ अलिकति बढी सजग रहनुपर्छ। मैले सधैँ गर्दै आइरहेको काम हो भनेर तपाईँले हेलचक्राइ गर्नुभयो भने त्यसमा समस्याहरू खडा हुन सक्छन् भन्ने दिन हो। आज कता न कता तपाईँले काम गर्दै जाँदाखेरि अलिकति कामको बोझ बढेको तपाईँलाई महसुस हुन सक्छ अथवा कामको भार बढेको तपाईँहरूलाई महसुस हुन सक्छ भन्ने दिन हो। आज अरूलाई विश्वास गरेर अगाडि बढ्दाखेरि विश्वासघात हुन सक्छ, विश्वासघात गर्न सक्छन् भन्ने दिन हो। आज आफूले सोच्दै नसोचेको क्षेत्रमा चाहिँ खर्च हुन सक्छ, अनावश्यक खर्च वृद्धि हुन सक्ने योग भइरहेको दिन हो। त्यसैले त्यो कुरालाई अलिकति विचार गर्दै अगाडि बढ्नुहोला र लहलैमा लागेर अर्काको कुरामा बहेर, भावुकतामा बहेर चाहिँ कुनै पनि काम नगर्नुहोला, कुनै पनि निर्णय नलिनुहोला। आज हजुरहरूले लामो दूरीको यात्रा गर्ने तय गर्नुभएको छ, कहीँ केही चिजवस्तुहरू किन्ने तय गर्नुभएको छ, लगानी गर्ने तय गर्नुभएको छ भने आजको दिन तपाईँको लागि राम्रो छैन। यी कुराहरूबाट बच्नुहोला। आज आर्थिक लेनदेनका कारोबारहरू पनि तपाईँले नगर्नुहोला। न त आफूले ऋण लिने न त अर्कोलाई ऋण दिने, यो दुईटै काम तपाईँहरूले आज गर्नु हुँदैन, नगर्नुहोला। र अर्को कुरा आज तपाईँहरूले गर्न पर्यो, अति आवश्यक परेको खण्डमा चाहिँ तपाईँहरूले आफ्नो हातबाट नगर्ने, घर परिवारका अरू सदस्यको हातबाट, अरू व्यक्तिको माध्यमबाट दिनभरिको शुभ अशुभ समय जुन पञ्चाङ्गको सुरुमा बताइयो त्यो कुरालाई ख्याल गरेर तपाईँहरू चाहिँ अगाडि बढ्नुपर्नेछ। आज विद्यार्थी भाइ बहिनीहरूको पठन पाठनमा भन्दा बाहिरी कुरामा रुचि हुन सक्छ। आज पठन पाठनमा चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ बाधा अवरोधहरू आउन सक्छन्। आज मनोरञ्जनका विषयहरूमा तपाईँको मन जान सक्छ भन्ने दिन देखिएको छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन रमाइलोमा अथवा भनौँ जमघटमा, भलाकुसारीमा बित्ने देखिन्छ। अभिभावक वर्गका लागि सन्तान वर्गको केही कुराहरूले चाहिँ तनाव दिइरहन सक्छ, सन्तानका लागि दौडधुप गर्नुपर्ने अवस्था रहिरहन सक्छ भन्ने देखिन्छ। दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि दाम्पत्य सम्बन्धमा चाहिँ केही सामान्य कुराहरूले मनमुटाव हुन सक्छ भन्ने देखिन्छ। सम्बन्ध सुधारका लागि आज बिहानै भगवान शिवजीको आराधना गर्नु अत्याधिक राम्रो हुनेछ। र आज हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो वस्तुको, आफ्नो चिजको चाहिँ ख्याल गरेर हिँड्नुहोला। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले आज आफ्नो बोलीमा लगाम लाउनु पर्ने देखिन्छ। अरू कुरामा राम्रो छ। कृषि पशुपालनको क्षेत्रमा काम गर्ने व्यक्तिहरूले पनि अलिकति सतर्कता अपनाएर अगाडि बढ्नुहोला। घरभन्दा बाहिर विदेशमा रहेका व्यक्तिहरूका लागि आज घर परिवारको कुनै कुराहरूले अथवा कुनै विगतका कुनै कार्यहरूले आज तपाईँको मनलाई, मस्तिष्कलाई डिस्टर्ब गरिरहन सक्छ, काममा फोकस गर्न सकिँदैन कि भन्ने किसिमको देखिन्छ। गीत, सङ्गीत, खेलकुद, कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूले पनि आज काममा अलिकति संयमता अपनाउनु पर्ने देखिन्छ। जागिरे जनहरूका लागि आजको दिन मध्यम किसिमको छ। आजको दिनलाई अझ बेटर, अझ राम्रो बनाउन चाहनुहुन्छ भने तपाईहरूले आज भगवान शिवजीको आराधना गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय, यो मन्त्र कम्तीमा 108 पटक जपेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? वृष राशि हुने महानुभावहरूका लागि वृष राशि लग्नबाट एकादश भाव यानि कि लाभ स्थानमा 11औं घरमा चन्द्रमाको ग्रह गोचर रहेको छ। एकादश स्थानमा रहेको चन्द्रमा र अन्य ग्रहहरूको स्थिति हेर्दा आजको दिन तपाईको लागि धेरै राम्रो, धेरै उत्कृष्ट देखिन्छ। मन चङ्गा हुनेछ, मनमा चाहिँ नयाँ नयाँ चाहिँ सोच विचारहरू आउनेछन्। दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द, व्यापार, पेसा, नोकरीहरूमा तपाईले आज राम्रो लाभ लिन सक्नुहुनेछ। आज नयाँ नयाँ व्यक्तित्वहरूसँग तपाई जोडिन सक्नुहुनेछ। समाजमा तपाईको इज्जत यशकीर्ति बढ्नेछ। आज तपाई आध्यात्मिक क्षेत्रमा जोडिन सक्नुहुनेछ। आज तपाई एउटा चाहिँ कुनै ठाउँमा चाहिँ एउटा चाहिँ पर पाहुनाको रूपमा चाहिँ कहीँ तपाई चाहिँ जान सक्नुहुन्छ भन्ने दिन आज सम्मान प्राप्त हुने दिन तपाईहरूका लागि देखिन्छ। आज आर्थिक रूपमा रहेका समस्याहरू पनि हल भएर जान्छन्। आज तपाईको आर्थिक क्षेत्र पनि बलवान रहनेछ, आम्दानीका स्रोत बढ्नेछन् र तपाईले आँटेको काम सक्सेस हुनेछ, आँटेको क्षेत्रमा तपाई जान सक्नुहुन्छ भन्ने दिन हो।
आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन अति राम्रो छ। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सहजताका साथ तपाईहरुले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईहरुले शुभ समाचार सुन्न सक्नुहुनेछ। आज गुरुवर्गहरूको तपाईलाई पूर्ण रूपमा साथ सहयोग तपाईलाई प्राप्त हुन्छ भन्ने दिन यहाँनिर विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि आज आफ्नो प्रेमीको साथमा राम रमाइलो गर्ने, जमघट गर्ने, प्रेमीको चाहिँ प्रेमीलाई आफ्नो प्रेमिकालाई केही उपहारहरू दिने दिन, प्रेमको सुखानुभूति गर्ने दिन रहेको छ। सन्तानले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्दा अभिभावक वर्गलाई सुख मिल्छ। सन्तानका कुराले आज सन्तुष्टि चाहिँ मिलेको अनुभव हुन्छ भन्ने दिन अभिभावक वर्गका लागि रहेको छ। दाम्पत्य सम्बन्धमा आएका खटपटहरू समाप्त हुनेछन्। एकअर्काको मनोभाव बुझेर अगाडि बढ्दाखेरि आज निकै सन्तुष्टि मिलेको अनुभव हुनेछ। घरभन्दा बाहिर विदेशमा रहेका जनहरूले आज आफन्तजन, इष्टमित्र, कुटुम्बजनसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने अथवा वार्तालाप गर्ने दिन हो, जसले मानसिक रूपमा तपाईलाई सन्तुष्टि दिनेछ। जागिरे जनहरूको लागि आजको दिन अत्याधिक राम्रो छ। आज तपाईको आफूभन्दा उच्च व्यक्तिहरूले तपाईको कामको प्रशंसा गर्नेछन्। आज तपाईलाई केही बहुमूल्य चिजवस्तुहरू तपाईलाई प्राप्त हुन सक्छ भन्ने देखिन्छ। व्यापार व्यावसायिक दृष्टिकोणले पनि आज राम्रो छ। आज लामो दूरीको तपाईको यात्रा आउन सक्छ। यात्रा तपाईको अत्याधिक सहज रहनेछ भन्ने देखिएको छ। व्यापार व्यावसायिक दृष्टिकोणले पनि दिन राम्रो रहेको छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले सानो काम गरेर ठूलो प्रशंसा बटुल्न सक्नुहुन्छ। तपाई एउटा नयाँ जिम्मेवारी लिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि यहाँनिर रहन गएको छ। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आफ्नो सो व्यवसाय कार्यहरूलाई तपाईले अझ फस्ट्याएर अगाडि बढ्न सक्नुहुनेछ। गीत, सङ्गीत, खेलकुद, कलाकारिताको क्षेत्रमा रहने व्यक्तिहरूले पनि आज धेरै राम्रो लाभ लिन सक्नुहुनेछ। उच्च व्यक्तिहरूसँगको भेटघाट, आफ्नो कार्यको प्रशंसा सुन्दा आज निकै खुसी भएको, निकै आह्लादित भएको तपाईले महसुस गर्न सक्नुहुनेछ। र आज नयाँ नयाँ अवसरहरू पनि मिल्नेछन्। आज तपाईहरूले शुभ समाचार सुन्न सक्नुहुनेछ। आज अवसर मिल्छन्, त्यो अवसरलाई चिनेर अगाडि बढ्नुपर्ने हुन्छ। अवसर चिनेर अगाडि चाहिँ पक्कै पनि बढ्नुपर्छ। अझ दिनलाई धेरै राम्रो बनाउन चाहनुहुन्छ भने घरबाट गणेशजीको पूजा गरेर अगाडि बढ्नुहोस्। घरबाट थोरै रातो टीका लगाएर हिँड्नुहोस्, धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी शुक्र ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान गणेश। गणेशजीको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई धेरै राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ यहाँनिर मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मिथुन राशि लग्नबाट दशम स्थान कर्म स्थानमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। चन्द्रमाको ग्रह गोचर र अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आजको दिन तपाईहरूका लागि अत्याधिक राम्रो रहेको छ। दशम स्थानमा रहेको चन्द्रमाले कर्म सिद्धिको योग बनाएको छ। यसको मतलब तपाईले दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईले सदाको जस्तै लाभ लिन सक्नुहुनेछ। अलिकति बढी खट्ने व्यक्तिले, अलिकति मेहनत गर्ने व्यक्तिले आज राम्रो लाभ लिन सक्नुहुन्छ। आज लगानी गर्नका लागि काममा पुराना रोकिएका नबनेका कामहरू सुरु गर्नका लागि आजको दिन उत्कृष्ट छ। तपाईका हिजो अस्ति नबनेका काम, अधुरा सपनाहरू आज पुरा हुन्छन्। आज इष्टमित्र घर परिवारले पनि आज तपाईहरूलाई चाहिँ सपोर्ट गर्छन्, जसले गर्दाखेरि हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज विशेष गरेर हिजो अस्ति तपाईले काम गरेर पनि फल मिलेको थिएन, काम गरेर पनि त्यसको चाहिँ मिल्नुपर्ने चाहिँ लाभ भएको थिएन भने आज मिल्छ। आज आफ्नो अधिकारका लागि लड्नुपर्ने दिन पनि हो। आज आफ्नो अधिकार माग्ने, आज आफ्नो अधिकारका लागि अगाडि आउने दिन पनि हजुरहरूका लागि रहन गएको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरू जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि आज राम्रो देखिन्छ। पठन पाठनप्रति रुचि बढेर जानेछ। आज यदि तपाईहरूको परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू यदि हुँदैछन् भने आफ्नो मेहनतलाई बढाएर तपाईँ चाहिँ अगाडि बढ्नुहोस् र तपाईँ चाहिँ कन्फ्युज नहुनुहोस्, ढुक्क भएर अगाडि बढ्नुहोस् र आफ्नो लक्ष्य के हो त्यसमा चाहिँ एकदम ध्यान दिनुहोस्, ध्यानलाई केन्द्रित गरेर अगाडि बढ्नुहोस्। तपाईहरू डराउनु पर्ने आवश्यकता छैन। तपाईँको इक्जामहरू, तपाईँका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू राम्रो हुनेछन्। प्रेमिल जोडीहरूका लागि दिन राम्रो रहेको छ। दाम्पत्य सम्बन्धमा रहेका व्यक्तिहरूका लागि राम्रो रहेको छ। घर गृहस्थमा गृहिणी वर्गहरूका लागि आज कामको दौडधुप चाहिँ अलि बढ्न सक्छ, थाकेको महसुस हुन सक्छ भन्ने दिन हो। घरभन्दा बाहिर विदेशमा रहेका जनहरूका लागि आज घर परिवारको सम्झनाले अलिकति सताउन सक्छ भन्ने दिन छ। अन्य मामलामा विदेशमा भएका व्यक्तिहरूका लागि राम्रो छ। विदेशमा आज तपाईँले विशेष महत्त्वपूर्ण कामहरू सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन पनि रहेको छ। स्वदेशमा जागिरमा भएका व्यक्तिहरूले आज जागिरमा तपाईँले सरुवा बढुवाको लागि प्रयत्न गर्न सक्नुहुन्छ भन्ने दिन पनि छ। जागिरमा तपाईँहरूका लागि आजको दिन सहज सरलताका साथ बित्ने देखिन्छ। आज तपाईँको धेरै समयपछि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग पनि भेटघाट हुन सक्छ भन्ने दिन जागिरे जनहरूका लागि हो। आज नयाँ अवसरको खोजीमा रहेका व्यक्तिहरू, कामको खोजीमा रहेका व्यक्तिहरूले काम प्राप्त गर्नेछन्, अवसर प्राप्त गर्नेछन्। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले कृषि पशुपालनमा मेहनत गरे अनुसारको फल प्राप्त गर्दा मन चाहिँ तपाईँहरूको चाहिँ प्रसन्न रहनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज आफ्नो इज्जत सम्झिएर काम गर्ने हो भने जनताको समर्थन मिल्छ भन्ने दिन हो। अझ विशेष गरेर सामाजिक सञ्जालमा एक्टिभ हुने व्यक्तिहरूले आज प्रशंसा धेरै बटुल्न सक्नुहुनेछ। गीत, सङ्गीत, खेलकुद त्यस्तै गरेर कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईँको कामको सबैले प्रशंसा गर्नेछन् भन्ने दिन हो। व्यापार व्यावसायिक वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। अझ तपाईहरूले आजको दिनलाई धेरै राम्रो बनाउन चाहनुहुन्छ भने हजुरहरूले हनुमानजीको आराधना, हनुमान चालिसा पढेर अगाडि बढ्ने हो भने दिन अझ राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। आजका इष्टदेवता हनुमान, हनुमानको मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्र कम्तीमा 108 पटक जपेर अगाडि बढ्नुहोला, यसले धेरै राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ यहाँनिर कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? कर्कट राशि लग्नबाट नवम स्थान भाग्य स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ भने अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आज भाग्य तपाईँको बलवान देखिन्छ। आज तपाईँले आफूले गर्न नसकेका काम, यद्यपि मेहनत गर्दा गर्दा पनि नभएका काम भाग्यको बलमा सम्पन्न हुन सक्छन् भन्ने दिन तपाईँहरूका लागि रहेको छ। यसको मतलब आज भाग्यले धेरै सपोर्ट दिनेछ तपाईँलाई भन्ने दिन हो। दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट आज तपाईँले राम्रै लाभ लिन सक्नुहुनेछ। त्यसमा अझ तपाईँहरूले आज आफ्नो मात्र काम नभएर अरू कुटुम्बको पनि काम गरेर अगाडि बढ्नुपर्ने दिन स्थिति रहनेछ। आज आफ्नो मात्र सोचेर हुँदैन, आज अरूको पनि, छिमेकीको पनि, समाजको पनि सोच्नुपर्छ। आज तपाईँहरू कता न कता आध्यात्मिक क्षेत्रमा जोडिन सक्नुहुन्छ, आज कता न कता सेवाको काममा जोडिन सक्नुहुन्छ, कता न कता परोपकारी क्षेत्रमा तपाईँहरू जोडिन सक्नुहुनेछ। आज तपाईँहरू सामाजिक पद प्रतिष्ठाका विषयमा पनि जोडिन सक्नुहुनेछ। विगतमा तपाईँले कुनै ठाउँमा गरेका कार्यहरूले आज तपाईँहरूलाई एउटा प्रशंसाको पात्र, एउटा सम्मानको पात्र तपाईँहरू बन्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज नयाँ काम सुरु गर्न, लगानी गर्न, केही चिजवस्तुहरू किन्नका लागि तपाईँहरूका लागि दिन राम्रो रहेको छ। भाग्यको धेरै साथ सपोर्ट रहेको छ। यद्यपि सरकारी काम गर्दाखेरि अलिकति विचार पुर्याउनु होला हैन, हिँड्दाखेरि सरकारी काममा जाँदै गर्दाखेरि थोरै विचार पुर्याउनु पर्छ। अन्य क्षेत्रमा भने तपाईँहरूका लागि धेरै राम्रो रहेको छ। आज विद्यार्थी भाइ बहिनीहरूका लागि आज अलिअलि मेहनत गर्ने हो भने राम्रो प्रतिफल आउँछ भन्ने दिन छ। आज एक्जामहरू हुँदैछन्, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने तपाईहरूले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर प्रेमिल जोडीहरूका लागि आज तपाईहरूले एकअर्काको मनोभाव साटासाट गर्ने दिन पनि हो। घर गृहस्थमा रहेका गृहिणी वर्गहरू आज आध्यात्मिक हुन सक्नुहुन्छ। तपाईहरू चाहिँ आज कसैको घरमा पाहुनाको रूपमा जान सक्नुहुन्छ। आज तपाईहरू धार्मिक गुरुहरूको कथा प्रवचनबाट प्रभावित पर्न सक्नुहुन्छ भन्ने दिन हो। आज श्रीमान श्रीमतीको सम्बन्ध सुमधुर हुनेछ। आज ससुराली माइती पक्षको तपाईहरूलाई साथ सपोर्ट प्राप्त हुँदा मन चङ्गा हुनेछ भन्ने दिन हो। आज तपाईँको धेरै समयपछि तपाईँले चाहेको व्यक्तिसँग भेटघाट हुन्छ भन्ने दिन पनि घर गृहस्थमा रहेका गृहिणी व्यक्तिहरूका लागि, गृहिणी जनहरूका लागि रहेको छ। घरभन्दा बाहिर विदेशको ठाउँमा रहने व्यक्तिहरूका लागि दिन अनुकूल देखिन्छ। आज तपाईँको केही न केही कार्यहरू सम्पन्न हुनेछ जसले तपाईँलाई धेरै प्रसन्नता दिनेछ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ।
कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूलाई आज भाग्यले साथ दिनेछ। आज तपाईले सोच्दै नसोचेको कुरामा पनि लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। खेलकुदमा लाग्नु भएको छ, गीत सङ्गीत कलाकारिताको क्षेत्रमा लाग्ने व्यक्तिहरूले पनि आज अब त यो काम भएन मेरो भन्दाखेरि त्यो काम हुनेछ। यो व्यक्तिसँग आज मैले भेट्न सक्दिनँ भन्दाखेरि त्यही व्यक्तिसँग भेटघाट हुनेछ। त्यस्तो किसिमको भाग्यले तपाईलाई साथ दिएको छ। नयाँ काम सुरु गर्न, लगानी गर्न दिन राम्रो छ। त्यसमा दिनभरिको शुभ अशुभ समय कुन समयमा गर्ने त भन्ने कुरा विचार गरेर पक्कै पनि अगाडि बढ्नुहोला। आज जागिरे जनहरूका लागि राम्रो छ। व्यापार व्यावसायिक व्यक्तिहरूका लागि आजको दिन धेरै राम्रो छ। अझै तपाईहरूले आजको दिनलाई राम्रो गराउनका निमित्त आफ्नो कुल देवताको आराधना गरेर आफ्नो कुल देवतालाई घरबाट निस्कनुभन्दा पहिला तीनवटा ध्वजा बाँधिएर धूप, दुईटा धूप सल्काएर हिँड्नुहोला, धेरै राम्रो तपाईहरूलाई हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता कुल देवता ओम कुल देवाय नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई धेरै राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ यहाँनिर सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? सिंह राशि लग्नबाट आज चन्द्रमाको ग्रह गोचर अष्टम स्थान आठौं घरमा हुनेछ। यद्यपि आठौं घरको चन्द्रमाको ग्रह गोचरलाई गोचरमा त्यति राम्रो मानिँदैन र वास्तविक ज्योतिषको चिनाटिपन हेर्ने प्रणालीमा पनि राम्रो मानिँदैन, तर अरू ग्रहहरूको स्थिति हेर्दाखेरि धेरै आत्तिनुपर्ने अवस्था छैन। यद्यपि अष्टमको चन्द्रमा भएको कारणले आज तपाईलाई अचानक रूपमा विभिन्न किसिमका हानि नोक्सानी कष्टहरूले सताउन सक्छ। त्यो भएको कारणले हरेक क्षेत्रमा रहेका व्यक्तिहरू, हरेक काम गर्ने व्यक्तिहरू आज सतर्क चाहिँ रहनुपर्छ। आज अरू दिन जस्तै मलाई केही हुँदैन भन्ने तरिकाले अगाडि बढ्दै गर्दाखेरि तपाईहरूलाई समस्याले चाहिँ घेर्न सक्छ। त्यो भएको कारणले पहिलादेखि नै सतर्कता अपनाएर अगाडि बढ्नुहोस्। दैनिक तपाईँले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार हैन पेसा नोकरीहरूमा केही न केही अलिकति सजगता तपाईहरू अपनाउनुहोस्। घरबाट निस्कनुभन्दा पहिला थोरै दहीको सेवन गरेर तपाईहरू चाहिँ निस्कनुहोस् हैन, भगवानको चाहिँ आराधना गरेर निस्कनुहोस्। ओम अच्युताय नमः अच्युताय नमः अच्युताय नमः यस्ता मन्त्रहरूको चाहिँ जप गरेर निस्कनुहोस्। त्यसले तपाईहरूको बाधाहरूलाई छेक्नेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने त्यो अलिकति ख्याल गर्नुहोस्, तपाईँको वस्तु हराउन सक्छ, चोरी हुन सक्छ भन्ने समय छ। यात्रामा निस्कँदाखेरि सकेसम्म आज लामो दूरीको यात्रा नगर्नु, अनावश्यक रूपमा चाहिँ बाटो क्रस गर्ने कामहरू चाहिँ नगर्नु। बाटो क्रस गर्दाखेरि पनि धेरै विचार गरेर चाहिँ बाटो क्रस गर्नु। तपाईँहरू जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ, मेसिन औजारहरू चलाउनुहुन्छ भने अलिकति सतर्क रहनु। आज तपाईँलाई शारीरिक रूपमा पनि चोटपटक लाग्छ कि भन्ने दिन छ। अलिकति अशुभ समाचार सुन्नु पर्दाखेरि मानसिक रूपमा चाहिँ तपाईँ अलिकति बेचैन हुन सक्नुहुन्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, यो कुरा चाहिँ कसलाई सुनाउँ भन्ने किसिमको अवस्था तपाईँहरूलाई रहन सक्ने भएको कारणले अलिकति हरेक कुरामा सतर्क चाहिँ आज रहनुपर्छ। यो भन्दै गर्दाखेरि धेरै नराम्रो पनि होइन। तपाईँहरूले चाहिँ अलिकति पूर्व तयारी गर्नुभयो भने सबै कुराहरूबाट यो अशुभ हुनबाट बच्न सक्नुहुनेछ। आज नयाँ लगानी गर्न किन्नका लागि समय राम्रो छैन। सकेसम्म आज नकिन्नु, अति आवश्यक परेको खण्डमा आफूले नकिन्नु, अर्को व्यक्तिको माध्यमबाट चाहिँ तपाईँहरूले किन्नु, त्यो पनि शुभ लाभ अमृत समय त्यो कस्तो छ विचार गरेर। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन त्यति राम्रो छैन। पठन पाठनप्रति तपाईँको रुचि घट्न सक्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने आफ्नो मेहनतलाई अझै बढाएर अगाडि बढ्नुपर्छ हैन। अलिकति हार्ड वर्किङका साथ अगाडि बढ्यो भने बल्ल लाभ होला। अब दाम्पत्य सम्बन्धमा पनि सामान्य मनमुटाव रहन सक्छन् अथवा शरीर थाकेको महसुस हुन सक्छ। आफ्नो पार्टनरले कुरा नबुझेको हो कि भन्ने किसिमको चाहिँ भाव उत्पन्न हुन सक्छ। व्यापार व्यावसायिक जनहरूले बोल्दाखेरि अलिकति ख्याल गर्नुपर्छ। जागिरे जनहरूले जागिरमा के भइरहेको छ, म अहिले के काम गर्दैछु भन्ने कुराको चाहिँ हेक्का राखेको हुनुपर्दछ। होइन भने पछि अर्कैले गल्ती गरेको कामको दण्ड सजाय भोग्नुपर्ने अवस्था रहन सक्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले धेरै राम्रो काम गरे पनि जस नमिल्ने दिन हो। आज कृषक वर्गहरू, पशुपालनको क्षेत्रमा रहेका व्यक्तिलाई पनि केही कुराहरूले सताउन सक्छ, हानि हुन सक्छ भनेको कारणले त्यो मामलामा तपाईँहरू पनि सतर्क रहनुपर्ने देखिएको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरू जति पनि हुनुहुन्छ उहाँहरूले अर्को कुरा ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि यहाँनिर तपाईँहरूका लागि गीत सङ्गीत खेलकुदको क्षेत्रमा हुनुहुन्छ, कलाकारिताको क्षेत्रमा रहने व्यक्तिहरूले पनि म को हुँ र मैले कोसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा विचार गर्नु भएन भने तपाईँले आफ्नो भविष्यलाई आफैले खाल्टोमा हाल्ने काम हुन सक्छ। त्यो कुरा विचार गरेर अलिकति अगाडि बढ्नु, धेरै नबोल्नु, अनावश्यक वाद विवाद गर्नुपर्ने आवश्यक छैन, झगडा नगर्नु, यसरी अगाडि बढ्नुहोला। आज हजुरहरूले आजको दिनलाई शुभ गराउनको लागि शिवजीको बढी आराधना गरेर अगाडि बढ्दाखेरि धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव। शिवजीको मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? कन्या राशि हुने महानुभावहरूका लागि कन्या राशि लग्नबाट सप्तम स्थानमा चन्द्रमाको ग्रहगोचर रहेको छ र अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आज तपाईलाई धेरै उत्तम फल प्राप्त हुने देखिएको छ। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा तपाईले गर्दै आइरहेका, भन्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईले राम्रो लाभ लिन सक्नुहुन्छ। आजको दिन मनोरञ्जन हाँस खेलमा तपाईको बितेर जान्छ। आज नयाँ नयाँ व्यक्तित्वहरूसँग तपाईको भेटघाट हुन्छ। आज तपाई विभिन्न कार्यक्रमहरूमा सहभागी हुन सक्नुहुनेछ। आज तपाईको हातबाट पुण्यका कामहरू हुन सक्छन्। धेरै समयसम्म भेटघाट नभएका साथीभाइहरूसँग भेटघाट हुन्छ। आज पारिवारिक राम रमाइलो गर्ने, जमघट गर्ने, मनोरञ्जनमा दिन बिताउने दिन पनि हो। यद्यपि आज कामको पनि अलिकति दौडधुप हुन सक्छ है, कामको पनि दौडधुप हुन सक्छ भन्ने किसिमको दिन हजुरहरूका लागि हो। आज हजुरहरू धार्मिक तथा सामाजिक कार्यमा अलिकति अग्रसर भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि देखिएको छ। आज नयाँ कामहरू सुरु गर्न, लगानी गर्नका निमित्त हजुरहरूका लागि धेरै राम्रो छ। तपाईले आफ्नो केही काम गर्नुभएको छ, त्यो कामलाई फस्ट्याउन खोज्नु भएको छ भने पनि त्यसका लागि दिन अति राम्रो छ। त्यसमा पनि लाभ अमृत समय कुन हो त्यो अझ विचार गरेर अगाडि बढिदिनु भयो भने त्यसले धेरै राम्रो तपाईहरूलाई हुनेछ। र अर्को कुरा, तपाईहरू जति पनि विद्यार्थी भाइ बहिनीहरू हुन्छ, विद्यार्थी भाइ बहिनीहरूका लागि धेरै राम्रो छ। पठन पाठनमा रुचि बढ्नेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सहजताका साथ तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। शुभ समाचार सुन्न सक्नुहुनेछ। आफूभित्र भएको कला कौशलता तपाईले देखाउन सक्नुहुन्छ भन्ने दिन हो। प्रेमी जोडीहरूका लागि आजको दिन रमाइलोका साथ बित्ने देखिएको छ। दाम्पत्य सम्बन्धमा एकअर्काको मनोभाव बुझ्दाखेरि निकै आत्मिक सन्तुष्टि मिल्नेछ। घर गृहस्थीमा रहेका गृहिणी वर्गहरूका लागि आज दौडधुप हुनेछ। साथीभाइ, इष्टमित्र, साथी सङ्गीहरूसँग आज भेटघाट हुँदा मन चङ्गा हुनेछ। कामको दौडधुपको पनि साथीभाइको भेटघाटले सबै कुराहरू, थकावटहरू बिर्साइदिनेछ भन्ने दिन यहाँनिर तपाईहरूका लागि हो। घरभन्दा बाहिर विदेशको ठाउँमा रहेका जनहरूका लागि पनि आज भेटघाटमा दिन बित्न सक्छ। तपाईँको काम सक्सेस हुन्छ, नबनेका कामलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन विदेशमा रहेका व्यक्तिहरूका लागि रहेको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज सानो काम गरेर ठुलो प्रशंसा बटुल्न सक्नुहुन्छ अथवा आज तपाईँहरू कुनै विशेष काममा आज जोडिन सक्नुहुनेछ, विशेष काममा व्यस्त रहन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। जागिरे जनहरूका लागि आजको दिन राम्रो रहेको छ। जागिरमा आज उच्च व्यक्तिहरूसँग भेटघाट हुने, भलाकुसारी गर्ने, सहजताका साथ दिन कट्ने देखिन्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। कृषि, पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आफ्नो खटाई अनुसारको लाभ लिन सक्नुहुनेछ। आज मजदुर वर्गहरूले पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने गीत, सङ्गीत, खेलकुदको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि आज नसोचेको लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईहरूले विशेष केही काम गर्ने सोचमा हुनुहुन्छ भने कसैलाई सोध्नुपर्ने आवश्यक छैन, गर्नुहोस्, त्यो अत्याधिक राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि यहाँनिर रहेको छ। आज हजुरहरूको व्यापारिक यात्रा हुन सक्छ भन्ने दिन छ। आज यात्रा अत्याधिक सहज रहन्छ, व्यापारिक यात्रा हुन सक्ने दिन हजुरहरूका लागि रहेको छ। आज सुख शान्तिको महसुस गर्न सक्नुहुनेछ। आजको दिनलाई अझ बेटर बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईहरूले घरबाट निस्कनुभन्दा पहिला गणेशजीको आराधना गरेर रातो टीका लगाएर अगाडि बढ्नुहोला, धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी बुध ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान गणेश, गणेशजीको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको तपाईहरूलाई 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ यहाँनिर तुला राशिको। तुला राशि तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? तुला राशि लग्नबाट आज छैटौं स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ र सँगै अन्य ग्रहहरूको स्थिति पनि आज तपाईहरुका लागि लाभदायी देखिन्छ। आज तपाईहरुको लामो समयदेखि नबनेका कामहरू सम्पन्न हुनेछन्। आफन्तजन इष्टमित्रको साथ सहयोगले गर्दाखेरि तपाईका रोकिएका कामलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईका इप्सित कामनाहरू पूर्ण हुनेछन्। आँटे ताकेका कुराहरू पूर्ण हुँदा मन आज चङ्गा हुनेछ। दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा तपाईले लाभ लिन सक्नुहुनेछ। ती पेसा नोकरी दैनिक काम धन्दा बन्द व्यापारलाई अझै बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज नयाँ काम सुरु गर्न, लगानी गर्न, विशेष चिजवस्तुहरू खरिद गर्ने सोचमा हुनुहुन्छ भने खरिद गर्नका लागि तपाईले सक्नुहुन्छ। दिन राम्रो छ। त्यसमा पनि शुभ समय, लाभ समय, अमृत समयमा खरिद गर्ने बानी गर्नुभयो भने त्यसले तपाईलाई धेरै राम्रो हुनेछ। आज प्रतिस्पर्धीहरू तपाईका बढी हुनेछन्। प्रतिस्पर्धी भए पनि तपाईले लाभ लिन सक्नुहुन्छ। आज शुभ समाचार सुन्न सक्नुहुन्छ। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सहजताका साथ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले दीर्घकालीन फाइदाका निमित्त कहीँ कतै लगानी गर्न सक्नुहुन्छ, लगानी गर्नुहोस् भन्ने दिन पनि हो। आज तपाईले निर्णय लिँदाखेरि अलिकति विचार पुर्याएर निर्णय लिनुभयो भने त्यसले तपाईलाई जिन्दगीभर लाभ दिन्छ भन्ने दिन तपाईहरुका लागि रहेको छ। आज विभिन्न किसिमका कार्यक्रमहरू एटेन्ड गर्नुपर्ने अवस्था तपाईहरुलाई रहिरहनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो रहेको छ। आज पठन पाठनमा रुचि रहनेछ। गुरुहरूको कृपा तपाईहरुलाई वर्षा हुनेछ। शैक्षिक क्षेत्रमा कलम चलाउने व्यक्तिले आज राम्रो लाभ लिन सक्नुहुनेछ भन्ने दिन देखिन्छ भने प्रेमिल जोडीहरूका लागि दिन आज राम रमाइलो गर्ने, झमघट गर्ने, भेटघाट गर्ने दिन तपाईहरुका लागि हो। दाम्पत्य सम्बन्धमा समस्या रहेका थिए भने दाम्पत्य सम्बन्धमा रहेका समस्याहरू हल हुनेछन्। त्यस्तै गरेर आज माइतीको ससुरालीको साथ सपोर्ट प्राप्त हुनेछ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूले आज परपाहुनाको सेवा गर्दामै दिन बित्छ भन्ने किसिमको दिन पनि तपाईहरुका लागि रहेको छ। घरभन्दा बाहिर विदेशमा रहेका जनहरूका लागि दिन राम्रो रहेको छ। आज आय आम्दानीका स्रोतहरू बन्नेछन्। तपाईको कुनै महत्त्वपूर्ण काम बन्नेछ। आज कुनै महत्त्वपूर्ण विशेष व्यक्तिहरूसँग भेटघाट पनि हुनेछ। साझेदारीमा तपाईहरुले आज कामलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। अझ विशेष गरेर सामाजिक सञ्जालमा छाइएका व्यक्तिहरूले आज अझै प्रशंसा बटुल्न सक्नुहुनेछ। आज तपाईहरू जति पनि कृषिको क्षेत्रमा हुनुहुन्छ, पशुपालनको क्षेत्रमा हुनुहुन्छ, ती कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले लाभ लिन सक्ने दिन रहेको छ। खेलकुद, गीत सङ्गीत, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रो नसोचेको लाभ लिन सक्नुहुनेछ। अलिअलि मेहनत गर्दा पनि राम्रो लाभ हुन्छ। तपाईँले मेहनत गर्नुभयो भने कति लाभ होला तपाईँले आज सोच्नुहोस्। तपाईँलाई भाग्यले अत्याधिक साथ दिएको छ। आज कामको खोजीमा रहेका व्यक्तिहरूका लागि आज अवसरै अवसरको खानी देखिन्छ। आज तपाईँहरूको चाहिँ तपाईँले के काम गर्नुहुन्छ मतलब छैन, तपाईँले जे काम गरे पनि तपाईँको कामको प्रशंसा गर्ने व्यक्तिहरू तपाईँका अत्याधिक बढेर जान्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिन आर्थिक दृष्टिकोणले धेरै राम्रो देखिन्छ। आर्थिक लेनदेन गर्दाखेरि पनि तपाईँलाई आज फाइदा नै देखिन्छ हैन। अझ दिनलाई तपाईँहरूले राम्रो बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने घरबाट निस्कनुभन्दा पहिला घरका आफूभन्दा मान्यजनको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। धेरै धेरै तपाईँहरूलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता आफ्नै घरका पितृदेवता, पितृहरूको स्मरण, पितृहरूको पूजा र ओम पितृदेवाय नमः यो मन्त्र कम्तीमा 6 पटक जपेर अगाडि बढ्नु तपाईहरूलाई धेरै राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल तपाईहरूलाई प्राप्त भएको छ। अब भने पालो भएको छ यहाँनिर वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट पञ्चम स्थानमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। पञ्चम स्थानमा रहेको चन्द्रमाको ग्रह गोचर र अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि दिन राम्रै देखिन्छ। आज हजुरहरूले विशेष गरेर ख्याल गर्नुपर्ने कुरा, बल लगाएर मात्रै हुँदैन, बुद्धि लगाउनु पर्छ, ट्रिक लगाउनु पर्छ, तब सफलता मिल्छ। हिजो अस्ति गर्न नसकेका काम पनि तपाईको बोलीको भरमा चाहिँ कामहरू सम्पन्न हुन सक्छन्, बुद्धिको भरमा कामहरू सम्पन्न हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा तपाईले लाभ लिन सक्नुहुनेछ। अलिकति कामको दौडधुप रहन सक्छ, अलिकति काममा थोरै ढिलो भएको हो कि भन्ने महसुस हुन सक्छ, तर राम्रो हुन्छ, आत्तिनु तपाईहरु पर्दैन। नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ भने दिन अनुकूल छ, तपाईहरुले लगानी गर्न सक्नुहुनेछ। अझ दिनभरिको शुभ अशुभ समय, त्यसमध्ये पनि राम्रो समय, लाभ अमृत समयमा कामहरू तपाईहरुले गर्नुहोला। आज तपाईहरु कुनै पनि प्रयोगात्मक क्षेत्रहरूमा, रचनात्मक क्षेत्रहरूमा तपाईहरु लाग्न सक्नुहुनेछ। नयाँ कामहरू का साथसाथै आज तपाईहरुले पुराना कार्यहरूलाई पनि अगाडि बढाउनु भयो भने त्यस्ता कार्यहरूले तपाईलाई धेरै लाभ दिनेछ। त्यस्तै गरेर आजको दिनमा तपाईहरुले निर्णय गर्नुभन्दा पूर्व अलिकति विचार गरेर निर्णय गर्नुहोला। शीघ्र निर्णय लिँदाखेरि कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि पछुताउनु पर्ने अवस्था रहन सक्छ, त्यो नहोस्, निर्णय लिँदा विचार गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो देखिन्छ। अलिकति बुद्धिको प्रयोग गर्ने, आज अलिकति विद्यार्थीहरू अस्थिर हुन्छन् कि भन्ने देखिन्छ, अलिकति मन चञ्चल हुन्छ कि भन्ने देखिन्छ। त्यसैले स्थिर भएर तपाईहरू आफ्नो ध्यानलाई केन्द्रित गरेर तपाईहरू अगाडि बढ्नुहुन्छ भने परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा पनि लाभ लिन सक्नुहुनेछ। तर इक्जाम विशेष किसिमका हुन्छन् भने अलि मेहनत गरेर अगाडि बढ्नुपर्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि दिन राम्रै रहेको छ। दाम्पत्य सम्बन्धमा रहेका समस्याहरू हटेर जानेछन्। दाम्पत्य सम्बन्ध पनि राम्रै देखिन्छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज घर परिवारका सदस्यहरूको झमेलाले अलिकति खिन्न भएको महसुस हुन सक्छ, अथवा भनौँ झमेला, घर परिवारको चाहिँ झमेला दौडधुप चाहिँ गृहिणी वर्गलाई आज अलि बढी हुन सक्छ भन्ने देखिन्छ। घरभन्दा बाहिर रहेका, विदेशमा रहेका व्यक्तिहरूलाई आज घर परिवारको कुनै समस्याहरूले मन चाहिँ तपाईहरू मन मस्तिष्क चाहिँ खियाइरहनु पर्ने अवस्था हुन सक्छ, जसले गर्दाखेरि काममा फोकस गर्न सकिन्न कि भन्ने छ। अथवा आफूले विश्वास गरेको साथीले कतै धोका दियो कि, अथवा यसले मसँग फल्टी काम गर्यो कि, फ्रड गर्यो कि भन्ने जस्तो तपाईँलाई चाहिँ फिल हुन सक्छ भन्ने दिन विदेशीमा रहेका व्यक्तिहरूका लागि रहेको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि आज राम्रो छ। अलिकति तपाईहरुले व्रत जान्ने भएर अगाडि बढियो भने दुःख हुन्छ, तर तपाईहरु ठिक्क जान्ने भएर अगाडि बढ्ने भने ठिक हुन्छ। सामाजिक सञ्जालमा खट्ने व्यक्ति अथवा सामाजिक क्षेत्रमा काम गर्ने व्यक्ति, राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू धेरै एक्टिभ हुन खोज्दाखेरि झन् नराम्रो हुन्छ। त्यसैले आफू पहिला जस्तो छु त्यत्तिकै भएर अगाडि बढ्नुभयो भने चाहिँ राम्रो हुन्छ। अब कृषि पशुपालनको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आजको दिन राम्रो छ, अनुकूल छ। अलिकति बुद्धिको प्रयोग गरेर पनि अगाडि बढ्नुहोस् तपाईँहरू पनि, हैन। त्यस्तै गरेर जागिरे जनहरूका लागि पनि अनुकूल छ। अलिकति काम के हुँदैछ भन्ने कुरा चाहिँ जागिरका जनका लागि दिन त राम्रो छ, तर मेरो काम के भइराखेको छ भन्ने कुराको ख्याल नगर्दा दुःख पाइएला। त्यो चाहिँ आफ्नो कामप्रतिको वफादारिता पनि ख्याल गर्नुपर्छ, त्यो चाहिँ पक्कै पनि छ। गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आज दिन राम्रो रहेको छ। आजको दिनलाई अझ राम्रो बनाउनका निमित्त तपाईहरूले यहाँनिर भगवान विष्णुको आराधना गरेर अगाडि बढ्दा अझ राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी मङ्गल, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान विष्णु। भगवान विष्णुको मन्त्र रहेको छ ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ यहाँनिर धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? धनु राशि लग्नबाट चतुर्थ भावमा चन्द्रमाको ग्रह गोचर रहेको छ। सँगै अन्य ग्रहहरूको स्थिति आज तपाईहरूका लागि मध्यम किसिमको देखिन्छ। आज तपाईहरू अलिकति आफ्नो स्वास्थ्यप्रति सजग रहनुपर्छ, खानपानमा विचार पुर्याउनुपर्छ। लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने मौसम कस्तो चलिरहेको छ त्यो कुरालाई विचार गरेर कपडाहरू लगाउने इत्यादि कुराहरू ख्याल गर्नुपर्ने देखिन्छ। अलिकति मौसमलाई ख्याल नगर्दा, खानपानलाई ख्याल नगर्दा स्वास्थ्यमा समस्या नहोला भन्न सकिँदैन। दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरू मध्यम किसिमले तपाईहरूका चल्नेछन्। केही केही कामहरूले तपाईहरूलाई सताउन सक्छ, केही केही कामहरूले अलिकति विलम्ब भएको महसुस हुन सक्छ। विलम्ब भए पनि काम सम्पन्न हुन्छन्, धेरै आत्तिनु पर्ने छैन। आज एक्लैले काम सम्पन्न गर्छु भन्दा पनि साथीभाइको घर परिवारको साथ सपोर्ट लिएर कामलाई अगाडि बढाउँछु भन्ने भाव आयो भने तपाईलाई बरु छिटो सफलता मिल्नेछ। त्यस्तै गरेर आज हजुरहरू सकेसम्म ठुल्ठुला काम चाहिँ आज नगर्नु। सामान्य किसिमका कामहरू गरे पनि ठुल्ठुला काम, ठुल्ठुला लगानी आज हजुरहरूले गर्न चाहिँ त्यति राम्रो चाहिँ मानिएको छैन। आजको दिनमा तपाईहरूले यो कुरालाई ख्याल गरिदिनु भयो भने तपाईहरू हानि नोक्सानी हुने कुराहरूबाट बच्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिनमा पठन पाठनमा रुचि घट्न सक्छ भन्ने देखिन्छ। आज विशेष किसिमका इक्जाम, परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईहरूले आफ्नो मेहनतलाई अझ बढाएर अगाडि बढ्नुपर्छ।
प्रेमिल जोडीहरूको आज मनोभाव नबुझ्दाखेरि मनमुटाव हुन सक्छ भन्ने दिन देखिएको छ भने दाम्पत्य सम्बन्धमा आज एक अर्काले मनोभाव नबुझ्दा मन बाजिन सक्छ, निराशापन आउन सक्छ। घर गृहस्थीमा रहेका गृहिणी वर्गहरूका लागि आज कामको भार बढ्न सक्छ, पारिवारिक झमेलाले सताउन सक्छ र आफूले गरेको कामको पनि जस पाइँदैन कि भन्ने कुरा देखिन्छ। घरभन्दा बाहिर विदेशमा रहेका व्यक्तिहरूका लागि आज दिन मध्यम किसिमको रहेको छ। कामको अझै बोझ बढ्न सक्छ, आफूले भने जस्तो चाहिँ नहुन सक्छ भन्ने दिन देखिन्छ भने सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि भने दिन अनुकूल रहेको छ। तपाईले समाजमा आफ्नो इज्जत, मान, प्रतिष्ठा यस तपाईले कायम गर्न सक्नुहुनेछ। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज मध्यम किसिमको लाभ लिन सक्नुहुनेछ। खेलकुद, गीत सङ्गीत, कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूले आज बोल्दाखेरि विचार पुर्याउनु पर्छ भन्ने दिन हजुरहरूका लागि यहाँनिर रहेको छ। त्यस्तै गरेर आज जागिरी जनहरूका लागि जागिरमा नयाँ जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्था हुन सक्छ भन्ने दिन हजुरहरूका लागि देखिन्छ। व्यापार व्यावसायिक दृष्टिकोणले हेर्नुपर्दा आजको दिन राम्रो छ। आज लगानी गर्नका निमित्त अथवा ठुल्ठुला चिजवस्तु किन्नका निमित्त दिन मध्यम किसिमको छ। अब विचार गर्नुहोस्, अति आवश्यक परेको खण्डमा दिनभरिको शुभ अशुभ समय छ, त्यो समयमा शुभ समयमा, लाभ समयमा, अमृत समयमा गर्नुहोस् हैन। सकेसम्म ठुल्ठुला कारोबार आज नगर्दा तपाईहरुलाई चाहिँ राम्रो हुन्छ। मेरो सल्लाह चाहिँ यो मैले तपाईहरुलाई दिएँ। आज अलिकति यात्रामा पनि ख्याल गर्नुपर्छ, कतै वस्तु हराउँछ कि चोरी हुन्छ कि अथवा कहीँ अर्काको विवादमा आफू परिन्छ कि भन्ने भएको कारणले अरूको कुरामा इन्टरफियर गरेको चाहिँ तपाईले आज राम्रो हुँदैन, यो कुरा ख्याल गर्नुहोला। र आजको दिनलाई अझ बेस्ट बनाउन चाहनुहुन्छ भने तपाईहरूले आफ्नो कुलदेवताको आराधना गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता कुलदेवता, कुलदेवताको मन्त्र रहेको छ ओम कुलदेवाय नमः। यो मन्त्र कम्तीमा 6 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मकर राशि लग्नबाट तेस्रो घरमा तृतीय भावमा चन्द्रमाको ग्रह गोचर रहेको छ। चन्द्रमाको ग्रह गोचरसँगै अन्य ग्रहहरूको स्थिति हेर्दा आजको दिन धेरै राम्रो देखिन्छ। आज तपाईहरूमा जुन किसिमको स्वास्थ्यमा आएका समस्याहरू थिए ती समस्याहरू हटेर जान्छन् र तपाईलाई भित्रैदेखि जोस, जाँगर, हिम्मत, आँट, पराक्रम चाहिँ बढेर आउँछ। तपाईले दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीहरू सहजताका साथ चल्दछन्। त्यसले गर्दाखेरि मनमा प्रसन्नता आउँछ। हिजो अस्ति नबनेका रोकिएका कामहरू पनि आज तपाईका सफल बन्नेछन्। आफन्तजन इष्टमित्रहरूको साथ सहयोगले गर्दाखेरिमा तपाईले इप्सित कामनाहरू पूर्ण गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज नयाँ चिजवस्तुहरू किन्न खोज्नु भएको छ अथवा लगानी गर्न खोज्नु भएको छ, पार्टनरमा मिलेर केही गरौँ भन्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छ, तपाईहरूले गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। मेहनत गर्ने व्यक्ति आज पछुताउनु पर्दैन। आज विशेष इक्जाम हुँदैछन्, परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईले मेहनत गरेको फल पूर्ण रूपमा प्राप्त हुन्छ, यानि कि तपाईको इक्जाम सहजताका साथ सफल बन्छ भन्ने दिन हो। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि आज आफ्नो प्रेमीलाई समय दिन सकिँदैन कि कामको व्यस्तताले गर्दा भन्ने दिन देखिन्छ भने दाम्पत्य सम्बन्धमा आएका खटपटहरू समाप्त भएर जानेछन्, समधुरताको वातावरण बन्नेछ र आफ्नो पार्टनरबाट तपाईलाई अझ सपोर्ट मिल्नेछ। घर गृहस्थीमा रहेका गृहिणी वर्गहरूलाई आज दाजुभाइ दिदीबहिनीको सपोर्ट प्राप्त हुँदा सन्तुष्टि मिल्नेछ। घरभन्दा बाहिर विदेशमा रहेका व्यक्तिहरूले आज घर परिवारसँग भलाकुसारी गर्न सक्नुहुन्छ, भेटघाट गर्न सक्नुहुन्छ अथवा वार्तालाप गर्न सक्नुहुन्छ। तपाईहरूको अन्य कामहरू, कार्यहरू विदेशमा रहेका व्यक्तिहरूका लागि राम्रो रहेको छ। अब सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूले मेहनत सामान्य गरे पनि फल राम्रै मिल्छ। दुवै हातमा लड्डु भने जस्तो धन पनि हुने अनि इज्जत पनि हुने दिन हजुरहरूका लागि देखिएको छ।
कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज मेहनत गरेको फल प्राप्त गर्न सक्नुहुनेछ। कहीँ कतै पैसा फसेको छ, उठाउनु पर्नेछ। कसैले आफ्नो महँगो चिजवस्तुहरू लगेको छ, फिर्ता दिएको छैन भने उठाउन प्रयत्न गर्ने हो भने त्यस्ता चिजवस्तुहरू पनि तपाईँले आज उठाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिन जागिरे जनहरूका लागि राम्रो देखिन्छ। जागिरमा अलि खट्नुपर्छ, कामको व्यस्तता बढ्न सक्छ र आज कुनै महत्त्वपूर्ण जिम्मेवारी आफैले काँधमा लिएर त्यो कामलाई सम्पन्न गर्नुपर्ने अवस्था हजुरहरूलाई रहन सक्नेछ। व्यापार व्यावसायिक दृष्टिकोणले हेर्दा आज अलि व्यस्तता रहन सक्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ। आज तपाईँहरू परोपकारी काममा जोडिन सक्नुहुनेछ, सेवाको काममा तपाईँहरू जोडिन सक्नुहुनेछ, धार्मिक गुरुहरूसँग जोडिन सक्नुहुनेछ, नयाँ स्थानको आज तपाईँहरूले भ्रमण गर्न सक्नुहुनेछ, नयाँ स्थानको दर्शन गर्न तपाईँहरूले सक्नुहुनेछ। आजको दिनमा अझ तपाईँले बेटर बनाउन चाहनुहुन्छ भने तपाईँले भगवान गणेशको आराधना गरेर अगाडि बढ्दाखेरि आजको दिन तपाईँको अझ राम्रो भएर जानेछ, अझ राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी शनि ग्रह। शुभ रङ यहाँनिर रहेको छ रातो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान गणेश, गणेशजीको मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? कुम्भ राशि लग्नबाट दोस्रो घरमा आज चन्द्रमाको ग्रह गोचर रहेको छ। यो राम्रै मानिन्छ र अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आज शुभ फल, राम्रो फल तपाईहरुलाई प्राप्त हुँदैछ। आज तपाईहरुको बोलीको प्रभाव रहने दिन हो। बोल्दाखेरि विचार पुर्याउनु पर्छ र शीघ्र निर्णय नलिनुहोला, बिस्तारै विचार गरेर तपाईहरुले निर्णय लिनुहोला। शीघ्र निर्णय लिँदाखेरि केही कुराहरूले तपाईलाई फेरि पछि पछुताउनु पर्ने अवस्था रहन सक्छ, त्यो विचार गर्नुपर्छ। आज इष्टमित्र कुटुम्बजनहरूले तपाईलाई साथ सहयोग गर्छन् र तपाईले पनि आज इष्टमित्र कुटुम्बजनका कामहरू सम्पन्न गर्न दौडधुप गर्नुपर्छ, खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि आजको दिन देखिएको छ। तपाईले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरू सदाका जस्तै सदाबहार चल्नेछन्, त्यसबाट लाभ लिन तपाईहरूले सक्नुहुनेछ, सहजताका साथ चल्नेछन्। आज नयाँ ठाउँमा लगानी गर्ने सोच छ, काम सुरु गर्ने सोच छ अथवा केही विशेष गर्ने सोच छ भने तपाईले गर्न सक्नुहुन्छ। दिन राम्रो छ। त्यसमा पनि दिनभरिको शुभ अशुभ समयमध्येको शुभ लाभ अमृत समयमा गर्नुभयो भने त्यसले तपाईलाई अझ राम्रो दिनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि दिन आज अनुकूल छ। तपाईले आफूभित्र भएको कला कौशलता तपाईले त्यहाँ प्रस्तुत गर्ने अवसरहरू तपाईहरूले प्राप्त गर्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूले आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने सहजताका साथ सफलता प्राप्त गर्न सक्नुहुनेछ। शुभ समाचार तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा अग्रजको तपाईलाई सपोर्ट रहनेछ भन्ने दिन हो। प्रेमिल जोडीहरूका लागि आज राम्रो देखिन्छ। आज हजुरहरूलाई मिष्ठान्न चिज अथवा नयाँ वस्त्र केही उपहार तपाईलाई प्राप्त हुन सक्छ भन्ने दिन हो भने आज प्रेममा प्रेम प्रस्ताव आउन सक्छ भन्ने दिन हजुरहरूका लागि देखिएको छ। त्यस्तै गरेर दाम्पत्य सम्बन्धमा रहेका व्यक्तिहरूका लागि सम्बन्धमा सुधार हुनेछ। आज घर गृहस्थमा रहेका गृहिणी वर्गहरू आज कसैकोमा पाहुना भएर जानुपर्छ अथवा घरमै पाहुनाको सेवा सत्कारमा तपाईँ खट्नुपर्छ। अब तपाईँ अलिकति आध्यात्मिक क्षेत्रमा जोडिन सक्नुहुनेछ। आध्यात्मिक गुरुहरूको कथा प्रवचनबाट प्रभावित हुन सक्नुहुन्छ भन्ने दिन हो। त्यस्तै गरेर सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले आज आफ्नो मेहनत अनुसारको तपाईहरूले लाभ लिन सक्नुहुनेछ। तपाईको कामको तपाईलाई जस दिनेछन्, स्याबासी दिनेछन्, तपाईको कामको सबैले प्रशंसा गर्छन्। सामाजिक क्षेत्रमा विशेष काम गर्ने व्यक्तिहरूले सामाजिक रूपमा तपाईले केही पद प्रतिष्ठामा पनि तपाई जोडिन सक्नुहुनेछ। त्यस्तै गरेर अर्को कुरा यहाँनिर के देखिएको छ त भन्दाखेरिमा तपाईहरू जति पनि कृषक वर्गहरू हुनुहुन्छ, कृषिको क्षेत्रमा हुनुहुन्छ, जति पनि तपाईहरू चाहिँ पशुपालनको क्षेत्रमा हुनुहुन्छ, तपाईहरूका लागि पनि दिन अनुकूल देखिन्छ। आज हजुरहरूले राम्रो लाभ लिन सक्नुहुनेछ र कुटुम्बको साथ सहयोगले गर्दा कार्य सफलता हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूले आज बोल्दा विचार पुर्याउनु पर्छ। बोल्दा विचार पुर्याइएन भने बनेको काम पनि बिग्रन्छ भन्न पर्ने दिन रहन सक्छ।
कार्यगत दृष्टिकोणले आज कामको खोजीमा रहेका व्यक्तिहरूलाई अलिकति विलम्ब भए तापनि निराशा हुनु पर्दैन, काम अवसरहरू तपाईहरुलाई पक्कै पनि मिल्छन्। आज व्यापार व्यावसायिक दृष्टिकोणले पनि दिन राम्रो छ, हजुरहरूका लागि दिन राम्रो छ। आज तपाईहरुको यात्रामा निस्किनु पर्ने अवस्था पनि देखिन्छ। आज अरूको मद्दत लिएर काम गर्नुपर्छ आफूले गर्दा पनि र अरूलाई मद्दत गर्नुपर्छ भन्ने दिन विशेष देखिन्छ। आज हजुरहरूले आफ्नो दिनलाई अझ राम्रो बनाउन चाहनुहुन्छ भने शिवजीको आराधना गरेर तपाईहरु घरबाट निस्कने र पहेँलो टीका थोरै निधारमा लगाएर हिँड्ने गर्नुभयो भने आजको दिन अझ राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी शनि ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 108 पटक जपेर अगाडि बढे हजुरहरूलाई धेरै राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? मीन राशि लग्नमै आज चन्द्रमाको ग्रह गोचर रहनेछ। अन्य ग्रहहरूको स्थिति र चन्द्रमाको ग्रह स्थिति हेर्दाखेरि आजको दिन तपाईहरूका लागि धेरै अनुकूल रहने देखिएको छ। आजको दिनमा तपाईहरूले आज लामो समयदेखि नबनेका त्यस्ता कामहरू, रोकिएका कामहरूलाई आज तपाईहरूले अगाडि बढाउन सक्नुहुनेछ। ती काममा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईको मन चङ्गा रहनेछ, स्वास्थ्यमा आएका समस्याहरू हटेर जानेछन्। मन भित्रैदेखि तपाईको चाहिँ एकदम तपाई चाहिँ खुल्ला भएको महसुस गर्न सक्नुहुनेछ। तपाईमा जुन किसिमको आलस्यतापनहरू हिजो अस्ति थियो त्यो चाहिँ हटेर जानेछ। शीघ्र सफलता तपाईले आज प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा तपाईले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईले राम्रै लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले नयाँ काम सुरु गर्न, लगानी गर्न सोचमा हुनुहुन्छ भने दिन राम्रो छ, गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले मिष्ठान्न भोजन, नयाँ वस्त्र अथवा कुनै महत्त्वपूर्ण बहुमूल्य चिजवस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईले घर परिवारबाट पूर्ण रूपमा साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन अनुकूल छ। आज तपाईले गुरुहरूको माया, गुरुहरूको सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। आफूभित्र भएको कला कौशलता देखाउन सक्नुहुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ भने आज विशेष इक्जाम, परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने आफ्नो मेहनत अनुसारको फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सहजताका साथ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। प्रेमिल जोडीहरूका लागि आज राम रमाइलो गर्ने, जमघट गर्ने दिन रहेको छ। आफ्नो प्रेमीबाट केही महत्त्वपूर्ण उपहार प्राप्त गर्ने दिन हो। दाम्पत्य सम्बन्धमा रहेका समस्याहरू हटेर जानेछन्। दाम्पत्य सम्बन्धमा समधुरता छाउनेछ भने आज गृहिणी वर्गहरू अलि व्यस्त रहनुपर्ने दिन हो। आज गृहिणी वर्गहरूले आज आफ्ना पुराना साथीभाइहरूसँग अथवा कसैसँग मनको कुराहरू खोलेर गर्न पाउँदा मन हल्का भएको महसुस गर्ने दिन हो। घरभन्दा बाहिर विदेशमा रहेका जनहरूले आजको दिनमा घर परिवारको यादले सताउन सक्छ भन्ने दिन हो भने आज तपाईको महत्त्वपूर्ण काम सम्पन्न हुन सक्छ अथवा तपाईले आज महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रै प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। आज तपाई कुनै मंगल कार्यमा, आज तपाई कुनै एउटा पुण्यको कार्यमा जोडिन सक्नुहुनेछ जसले तपाईलाई आज होइन, तपाईलाई पछि गएर चाहिँ त्यसले लाभ दिनेछ। आज तपाईले महत्त्वपूर्ण क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ भन्ने दिन पनि आज हजुरहरूका लागि रहेको छ। कृषक वर्गहरू जो कृषि को क्षेत्रमा हुनुहुन्छ, पशुपालनको क्षेत्रमा हुनुहुन्छ, उहाँहरूले पनि आज लाभ लिन सक्नुहुनेछ। जागिरे जनहरूका लागि दिन राम्रो देखिन्छ, दिन अनुकूल देखिन्छ। सरकारी काम कार्यहरू सहजताका साथ बन्नेछन्। यात्रा सहजताका साथ तपाईको हुने देखिएको छ। त्यस्तै गरेर आज गीत, सङ्गीत, खेलकुद, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। मन प्रसन्न हुनेछ। सन्तानबाट खुसी दिलाउँछन्, सन्तानले सन्तुष्टि दिन्छन्, जसले गर्दा अभिभावक वर्गलाई पनि राम्रो छ। आज आय आम्दानीका स्रोतहरू बढ्नेछन्। आर्थिक रूपमा रहेका समस्याहरूलाई तपाईले हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनलाई अझ राम्रो बनाउन तपाईले गणेशजीको आराधना गरेर अगाडि बढ्नुभयो भने अझ राम्रो तपाईहरूका लागि हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान गणेश, गणेशजीको मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल रहेको छ। आजको सबैभन्दा भाग्यमानी राशि मीन राशि रहेको छ, जसलाई भाग्यको 90% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु सज्जन वृन्दहरू, मैले हजुरहरूलाई आजको राशिफल सम्पूर्ण राशिको छुट्टा छुट्टै चर्चा परिचर्चा गरेँ। मेरो प्रेडिक्सन हजुरहरूलाई कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा हृदयन्त नमन व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।